अब संसदको मूल कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम, जो एक वर्षको निम्ति सरकारको नीति, कार्यक्रम, पद्धति, प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ, त्यसमा प्रधानमन्त्री जवाफ दिनुहुन्छ। त्यसको बारेमा हाम्रो भारी असन्तुष्टि र विरोध आफ्नो ठाउँमा थियो, हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ। तर प्रधानमन्त्रीजीले आज अचानक, मैले अघि नै पनि भने, नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो, त्यो प्रस्तुतिमा अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक अध्ययन गर्नुहुन्छ। संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छ। त्यसमा उहाँले जुन बोल्नु उठाएर अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्नु पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक पक्ष हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा पनि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भन्दाखेरि नेपालले भारतको भूमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन, थाहा नभएको कुरा प्रधानमन्त्रीले भन्छ। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यसोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न कि जेनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ। 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन, ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर मान्य लिली थापाको संयोजकत्वमा जुन मानवअधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानवअधिकार आयोग भने संवैधानिक संस्था हो, त्यो संवैधानिक संस्थाको आयोग यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारणले यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यही थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छ। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न, किनभने संसारभरिको
त्यही त, बालेन्द्र शाहको प्रधानमन्त्रीज्यू अगाडि क्वेसन गर्दाखेरि तपाईँ काप्नु भएको थियो नि त, होइन? त्यो स्वास्थ्य।
मैले भने मलाई चाहिँ स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै पनि त्यसमा मेरो ब्लड प्रेसर एकदम लो भयो, त्यसैले तपाईँहरूसँग नभनेर हिँडिहाल्ला तैपनि।
चाहिँ नि तिखा दरिला आउँछन् कि प्रधानमन्त्री त्यसको जवाफै दिन सक्नुहुँदैन भन्ने हामीलाई लागेको थियो। तर प्रश्न चाहिँ हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो सुनिएनन्।
तपाईँहरू सबैलाई विशेष गरेर धन्यवाद छ। आकस्मिक रूपमा प्रधानमन्त्रीज्यू आज सदनमा उपस्थित हुनुभयो, यो अत्यन्तै सकारात्मक पक्ष पनि हो। हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूको सदनमा उपस्थितिको लागि हामीले सभामुख समक्ष आग्रह गरेको थियौँ। त्यो आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पायौँ, तर आकस्मिक हिसाबबाट आउनु। तर सँगैमा फेरि सर्वगुण सम्पन्न प्रतिनिधि सभा सञ्चालन गर्ने हामीसँग तपाईँको नियमावली छ, संविधान छ। त्यसमा चाहिँ कतै कतै हामी सभामुखज्यू पनि चुक्नु भएको अथवा दलगत हिसाबबाट प्रश्न सोध्ने भन्दाखेरि हाम्रो नियमावली पूर्ण रूपमा व्याख्या के गरेको छ भन्दाखेरि कम्तीमा 15वटा प्रश्न लिने भन्ने कुरो पनि छ। हजुरले भन्नुभएको जस्तो कुरा प्रश्न एकदमै गहकिला हुन्छन् होला भन्ने तपाईँले राख्नुभएको थियो, तर गहकिला प्रश्नहरू थियो जस्तै हाम्रो सार्वभौम नेपालको सीमाको विषय कुराहरू त्यहाँ उठान भएको थियो। तर त्यसमा प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सीमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्मानित प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ। सँगै म अर्को तपाईँको मानव अधिकारको आयोगको तपाईँको कुरा छ, अर्को सुशासनको कुरा छ। सुशासनको कुरा हुँदै गर्दाखेरि हामी कति विश्वस्त हुने भन्ने कुरा पनि छ। वर्तमान सरकारको तपाईँको सम्पत्ति छानबिन नहुने, योभन्दा अगाडिका मात्रै तपाईँको छानबिन हुने भन्ने जुन हिसाबको उहाँले ल्याइराख्नु भएको छ। सुकुम्बासी सम्बन्धीको तपाईँको उत्तर पनि उहाँले सहजता ढङ्गबाट दिनुभयो। तर हामीले भनिरहेको कुरा त के छ भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीलाई तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्छ होला भनेर हामीले सरकारलाई भनिरहेको थियौँ। त्यसले गर्दाखेरि आज जुन हिसाबबाट उहाँले प्रश्न जुन गहकिला खालका जुन प्रश्न एउटा समय सीमाभित्र जुन उहाँहरूको 100 डेजभित्रको 100वटा कार्यसूची जस्तो खालको एन्सर आउँछ होला, जीवीलाई तपाईँको हामी यति दिनभित्र समात्छौँ भनेर एन्सर आउँछ होला भनेर सम्झेका थियौँ, तर त्यो खालको चाहिँ आएन। तर हामीलाई लाग्छ आज सम्माननीय प्रधानमन्त्री आउनुभयो, त्यसमा चाहिँ हामी उहाँप्रति हामी सम्मान पनि गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
सोचेको जस्तो उत्तर आएन भन्ने चाहिँ तपाईँको कुरा हो।
हो, त्यो ढङ्गको हामीले प्राप्त गर्न सकेनौँ।
तपाईँहरूले के सोच्नु भएको थियो प्रधानमन्त्रीबाट अपेक्षा?
कस्तो खालको जवाब खोज्नु? हामीले भन्यौँ नि, अघि नै भन्यौँ नि हामीले, जस्तै सरकारको तपाईँको 100 दिनभित्र 100वटा काम, 100वटा कार्यसूची थियो है। त्यस्तै हामी तपाईँको सुकुम्बासीको तपाईँको व्यवस्था पनि यति समयभित्र हामी सक्छौँ, अथवा तपाईँको जीवी राई तपाईँको अथवा सहकारीसँग सम्बन्धीको तपाईँको मुद्दाहरू हामी यति दिनभित्र सक्छौँ। सुशासनको कुरा गर्नुभयो, सुशासन तपाईँको योभन्दा अगाडिका मात्र फाइलहरू होइन, अहिले वर्तमान तपाईँको सरकारमा भएका साथीहरूको, वर्तमान सरकारमा भएकाहरूको तपाईँको सम्पत्तिमा पनि छानबिन गरेर हामी अगाडि बढ्छौँ, यो सरकार सक्षम छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने लागेको थियो। म आफैलाई व्यक्तिगत रूपमा त्यो खालको उत्तर आएन कि भन्ने भन्छ। अर्को चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई,
तपाईँले एकदम चित्तै नबुझेको उत्तर चाहिँ कुन हो?
नेपालले तपाईँको भारतको सीमा पनि मिचेको छ भन्ने खालको त्यो कि त भन्नु पर्यो, तथ्य सङ्गत भन्नु पर्यो, यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर भनिदिनु पर्यो। तर प्रधानमन्त्रीज्यूले सार्वभौम सम्पत्ति तपाईँको प्रतिनिधि सभामा आएर उत्तर दिँदै गर्दाखेरि भारतले पनि, हामीले पनि तपाईँको भारतको सीमा मिचेको छौँ भनेर यो खालको तपाईँको तथ्यहीनताको तपाईँको उत्तर चाहिँ आफूलाई हजुर
उहाँले अर्को कुरा के पनि भन्नुभयो भने मानवअधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन, त्यो चाहिँ सार्वजनिक सञ्चार माध्यममा निकै नै चर्चा भइसकेको छ, त्यो त क्लियर भइसकेको छ।
सार्वजनिक भन्दा पनि अझ प्रधानमन्त्री कार्यालयमा नै अफिसियल रूपमा आएको छैन भनेर भन्नुभयो।
यो पनि त उहाँले गलत गर्नुभएको होइन।
गलत गर्नुभयो हो त। तपाईँको संवैधानिक आयोग हो, सरकारले बनाएको तपाईँको समिति होइन। राष्ट्रिय मानवाधिकार आयोग त संवैधानिक तपाईँको हाम्रो अङ्ग पनि, त्यस्तै तपाईँको इन्टरनेसनली तपाईँको यसको म्यासेज जाने कुरा पनि छ, हाम्रो रिकग्निसनको कुरा पनि छ ह्युमन राइटको विषयमा। त्यसले गर्दाखेरि तपाईँको यी यावत विषयमा चाहिँ सम्मानित प्रधानमन्त्रीले अत्यन्तै सिरियस भएर सुझबुझपूर्ण ढङ्गबाट तपाईँको उत्तर दिनुपर्ने भन्ने जस्तो लागेको थियो। तर
सरप्राइज हो होइन?
होइन, यो यसो छ, उहाँ आकस्मिक ढङ्गबाट आउनु होइन, आत्तिएको छैन, आकस्मिक ढङ्गबाट उहाँ आउनुभयो।
तपाईँहरू आत्तिनु भयो होइन? तपाईँहरू आत्तिनु।
बरु मलाई त लाग्छ तपाईँको स्वभाव, म सामान्य स्वभाव चाहिँ आत्तिनु भएको जस्तो लाग्छ, किनभने प्रतिनिधि सभाको नियमावली सबै कुराको नियम र उपनियमभन्दा अलिकति बाहिर गएर उहाँले सदन चलाइदिनु भयो। मलाई त लाग्छ सम्मानित सभामुखज्यूले आत्तिनु भएको जस्तो लाग्छ।
तर प्रधानमन्त्रीज्यू रोस्टममा उभिँदै गर्दा मलाई प्रश्न गर्नुहोस् भन्दै गर्दा तर संसदहरू अक्क न बक्क हुनुभयो। यसरी त अध्ययनमा अलि कम हो कि के हो?
एउटा पाटो छ, एउटा पाटो के छ भने प्रतिनिधि सभा सञ्चालनको एउटा प्रक्रिया छ। प्रतिनिधि सभा सञ्चालनको लागि हामीसँग तपाईँको नियमावली छ, त्यस्तै गरेर नियमावलीमा टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हो होइन। एउटा के गरिदिनु भयो प्रधानमन्त्रीले आएर तपाईँको उहाँ आएर तपाईँको म प्रश्न लिन तयार छु र उत्तर दिन तयार छु भन्नुभयो। त्यसमा चाहिँ हामीले भन्यौँ हामी उहाँप्रति कृतज्ञ पनि छौँ, तर तपाईँको त्यसको पनि प्रक्रिया छ। विधि, रुल अफ ल रुल अफ ल र रुल बाई लको कुरो चाहिँ फरक छ है।
कन्फिडेन्सको सम्मान पनि गर्नुपर्ने होला, कन्फिडेन्सको कुरा पनि त होला, त्यो सम्मान गर्नुपर्ने होला, तपाईँहरू अपडेट हुनुपर्ने होला।
होइन, कन्फिडेन्सको कुरा ठिक छ, कन्फिडेन्सको कुरा एकापट्टिमा भयो, तर विधिको शासन जतिसुकै कन्फिडेन्स भए तापनि विधिको शासनभन्दा बाहिर जान सकिँदैन। हिटलर झन् कन्फिडेन्ट थियो, तर सबै शासन त के न के गर्नुभयो तपाईँ
पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनुभयो तपाईँ?
होइन। यस्तो छ, पूर्व प्रधानमन्त्रीज्यूहरू र अहिले वर्तमान प्रधानमन्त्रीज्यूमा फरकता बिचमा भन्दाखेरि के भन्दाखेरि उहाँहरूको फरकता, समानता असमानता भन्दाखेरि पनि यो तपाईँको हामी कानुनी राज्यमा छौँ, विधिको शासनयुक्त राज्यमा छौँ, सर्वसम्पत्ति राज्यमा छौँ। यो विधि सम्मत हुनुपर्छ भन्ने कुरो कानुन।
सम्मत हुनुपर्छ। त्यसले गर्दा यहाँ कसैको केही छैन, कांग्रेस, एमाले, अर्को नयाँ पार्टी, पुरानो पार्टी अथवा दुईटैको पार्टी भन्ने कुरै छैन। यहाँ जम्मा जम्मी के हो सकिन्थ्यो, त्यो सकिन्थ्यो होइन।
पछि विरोध गरेर के काम लाग्यो त?
पछि हामीले गरेको छैनौँ, काङ्ग्रेसले विरोध गरेको छैन, हामीले विरोध गरेका छैनौँ।
अहिले संसदमा के भयो?
हामीले के मात्रै भनिरहेको छौँ भन्नुहुन्छ भने, यो प्रश्नकर्तातिर मात्रै गएको छैन त, हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो, अकस्मात आउनुभयो, हामीले लामो समयदेखि सदनमा उहाँलाई खोजिरहेको पनि हो, उहाँ आउनुभयो, त्यसलाई स्वागत योग्य पनि छ। तर हामीले भनिरहेको कुरा के भन्दाखेरि विधि सम्मत हुनुपर्छ भन्ने कुरा हो। उहाँ पहिलोचोटि आउनुभएको छ, केही कुराहरू मिलेको छैन। सभामुखज्यूले पनि तपाईँको सदनलाई त्यसरी विधि सम्मत रूपमा अगाडि लगिदिनु भएन। तर मलाई अपेक्षा, हामीलाई के अपेक्षा छ भन्नुहुन्छ भने योभन्दा उताका तपाईँको अन्य कुराहरू विधि सम्मत रूपमा अगाडि लगिदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यू आफैले तपाईँको म विधि जान्दिनँ, म कानुन जान्दिनँ भन्ने छुट चाहिँ छैन। तर पनि हामीले योपल्ट चाहिँ जुन हामीले लामो समयदेखि हामीले प्रधानमन्त्रीज्यू आउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, सदनप्रति जवाफदेहिता हुनुपर्छ भनेर जुन खोजिरहेको थियौँ, उहाँ आउनुभयो, उहाँलाई हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ।
त्यो त विधि सम्बद्ध।
तर अब योभन्दा उता तपाईँ विधि सम्मत हुनुपर्छ भनेर हामी सभामुखज्यूलाई पनि भनिसकेका छौँ।
35 वर्षमा नभएको काम 35 वर्षमा गरेर देखाउने हो भनेर उहाँले प्रश्न गर्नुभयो सुकुम्बासीको।
ओके, अब
यस्तो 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 त्यो उहाँ मैले भने नि, उत्तर उहाँको उत्तरहरूले एउटा ढङ्गबाट तपाईँको उहाँले उत्तर दिनुभयो, प्रश्नको उत्तर त दिनुभयो, त्यो जसरी दिए पनि हुन्थ्यो।
कतिको सान्दर्भिक भयो?
तर हामीले भनेको कुरो के थियो भन्दाखेरि सुकुम्बासी तपाईँको समस्या समाधान गर्दै गर्दाखेरि अथवा तपाईँको खोला किनारमा बसेका सुकुम्बासी जसको आफ्नो एउटा सपना छ, त्यो छाप्रो मात्रै होइन, कतिपयको त्यहाँ सपना जोडिएको छ, उहाँहरूको एउटा उचित व्यवस्थापन पहिले गरेर अनि त्यसपछि जाने हो भन्ने कुरा। त्यसले गर्दाखेरि पहिले त व्यवस्थापन गरेर अनि त्यसपछि डोजर चल्यो भने त 35 दिन पनि त लाग्न सक्थ्यो नि त, है। त्यसरी सोच्नु
संसदीय
आत्मविश्वास बढाउने कि पैसा बढाउनुतिर सरकारको ध्यान छ भन्नुभएको छ उहाँले।
पऱ्यो, त्यसरी सोच्नु पऱ्यो होइन।
पैसा बढाउनुतिर ध्यान छ सरकारको।
यसो ठिक उहाँको उत्तरमा के छ भन्नुहुन्छ भने हिजो यही तपाईँको दलका साथीहरूले तपाईँको नेपाललाई धेरै ऋण भयो, नेपाली नागरिकको टाउकोमा झन् थप ऋण बढायो भनेर उहाँले उठाउनु भएको आवाज हो। तर आज योजना आयोगले तपाईँको 18 खर्ब जतिको मात्रै तपाईँको बजेट प्रक्षेपण गर्दै गर्दा आज 21 भन्दा बढीको आयो, थप तपाईँको 1,50,000भन्दा बढी त हाम्रो तपाईँको टाउकोमा ऋण बढेको छ भने चाहिँ उहाँले भन्दै गरेको हिजोको कुरा र आज गर्दै गरेको कामहरू चाहिँ हुन्छ।
विद्युत
जस्तै उहाँले भन्नुभयो विद्युतमा तपाईँको 50भन्दा माथि हामीले 500मा 5 रुपियाँ मात्रै भन्नु कति सिम्पलले भनिदिनु भयो। तपाईँ हजुरले सम्झिनुहोस्, एउटा उद्योगमा तपाईँको 50 युनिटभन्दा अझ माथि बढाउँदै गर्दाखेरिको करलाई हेर्ने हो भने त्यसले कति फरक पार्न सक्छ। एउटा आम किसानको तपाईँको एउटा किन्ने तपाईँको कोदालोदेखि लिएर एउटा आम किसानले तपाईँको चलाउने सिक्कलसम्म त्यसको भाउ फरक पार्न सक्छ। कृषकलाई हेर्नुहोस्, हाम्रो आम कृषक जसको कृषिको तपाईँको जिडिपीमा तपाईँको 21% छ, कृषकको तपाईँको इम्प्लोइमेन्टमा हेर्ने भने तपाईँको 60%भन्दा धेरै योगदान छ। तपाईँ अब सम्झनुहोस् त, एउटा तपाईँको विद्युतबाट चल्ने तपाईँको कुनै पनि सामग्री, एउटा तपाईँको के अरे घाँस काट्ने हाम्रो तपाईँको मेसिन भनेर भन्नु, त्यो चलाउँदै गर्दाखेरि अब त्यसको मूल्य कहाँ पुग्न पुग्छ? हरेक कुरामा तपाईँको त्यसको मूल्य वृद्धि बढेर जान्छ, it's a chain. त्यसले गर्दाखेरि तपाईँको यो यस्तो सहजताको ढङ्गको तपाईँको उत्तरबाट मलाई लाग्छ आम नागरिक सन्तुष्ट हुनु
तर विद्युत निःशुल्क वितरण गर्न सकिँदैन भन्ने सन्देश दिनुभयो नि त प्रधानमन्त्रीले आज।
है। निःशुल्क ठिक छ, निःशुल्क वितरण गर्न सकिँदैन, तर पनि के भन्दाखेरि यसका थुप्रै अन्य कुराहरू हुन सक्छ। अहिले पनि तपाईँको त्यो सबै कुरा गरिहाल्नुपर्छ भने यसरी तपाईँको तर्फबाट जानुपर्छ भने के
ओके मान्यज्यू, मानव अधिकारको प्रतिवेदनतर्फ जाउँ न। जुन व्यक्तिहरू डामिए अहिले प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, यहाँको धारणा चाहिँ के छ ठ्याक्कै? अब कारवाही गर्नुपर्ने हो कि होइन? कतिपय त संसदभित्रै पनि हुनुहुन्छ होइन, तपाईँहरूको छेउछाउ हुनुहुन्छ।
संवैधानिक आयोगले अध्ययन गरेर आएको तपाईँको रिपोर्ट हो यो। त्यसले गर्दाखेरि तपाईँको यसमा डामिएको जति पनि व्यक्ति हुनुहुन्छ त्यसमा तपाईँको उच्च ओहदा, उच्च पदस्थ पार्टी भनेर तपाईँको यसलाई कसैले पनि बचाउनु छैन। त्यसले गर्दाखेरि तपाईँको यो गल्ती जहाँ भएको छ तपाईँको त्यसलाई सजाय पनि भोगिनुपर्छ।
भन्नेछु यो
त्यति